जाँड पनि मैले धेरै खाएर रहेछ जस्तो लाग्यो। मैले रक्सी धेरै खाएछु हिजो। बुढी ठाटा आएर माइत पठाएको, पठाएन कि नजाऊ भनेको, माइत गएछ। म रक्सी धेरै खाएर मैले बुढी पिटेर अनि अहिले बुढी माइत गयो। अहिले मलाई भाँडा माझ्नु दुःख भयो। यो भाँडा माझ्नु दुःख भयो। रक्सी भनेर चिज राम्रो पनि रहेछ, नराम्रो पनि रहेछ भनेर कुरो जानकारीमा आएको रहेछ। हिजो बेलुका मात्रै मैले धेरै खाएन गाइस, 3 बोतल खाएर भनेर सुनेको छ हो कि। 3 बोतल खाएर, 3 बोतल मात्रै खाएको हो मैले, बढ्ता खाएन। अहिले त्यो 3 बोतल रक्सी खायो अनि बुढीलाई मैले पिटेछ। बुढीले त नराम्रो भनेन, रक्सी नखाऊ बुढो भने के मलाई, रक्सी नखाऊ है तिमी त बुढा मर्छ भने के। अनि मैले म मरिदिनु त भत्ता खानु पाउँछ भने के मैले त। अनि केले त्यस्तो कुरो गरेको भने चाहिँ यहाँ त्यहाँदेखि झगडा गरेको थियो। त्यो झगडा पर्ने टाइममा मैले ठडाइछ, पिटेछ, मैले बेस गरी कुटेर रहेछ क्या अरे, पिटेछ। बिहान उठ्दा फेरि ओछ्यानमै बुढीले ल खै बुढो म गएँ भने, मैले त कहाँ गयो भने के, जाऊ जाऊ भनेको रहेछ मैले अघि। अहिले उठेर हेर्दा बुढी छैन, बिहान पनि छैन, भात खाने टाइममा पनि छैन। भाँडा त बेलुका मैले जम्मै जाँड खाएँ रे, ए कुच्याएर भनेको छ, पाल पनि पऱ्यो रे। एक रक्सी खाएर के नि यस्तो गरेँ मैले रक्सी खानु नहुने रहेछ नि हो कि। अनि रक्सी खाएर बुढी पिटेछ मैले। अनि अहिले बुढी माइत जानुभएको छ, उहाँलाई लिनु जानुपर्छ, म जान्छ भोलि पर्सि जान्छ म। अब म पिट्दैन, कहिले पनि पिट्दैन होला कि भनेर जानकारी गरेको छ मैले, पिट्दैन। व्यर्थै पिटेछ है मैले, मलाई रिस उठिसक्यो। मलाई यो थाल देखेर पनि रिस उठ्छ। जति माझे पनि सफा नहुने, बुढीले माझ्दा त सफा भएको थियो, मैले माझ्दाखेरि सफा भएन यो थाल। के नि यस्तो भएको त, जाँड खाएर बुढी पिट्नु नहुने रहेछ। पिट्यो मैले त पिट्यो है। अनि त्यसो अनि म त यो देशको प्रधानमन्त्री हुने मान्छे हो, प्रधानमन्त्री हुने थियो, मलाई भोट नदिएर कसैले पनि हो, टिकस पनि दिएन। त्यसपछिबाट त घरमा पनि झगडा परिरहने भएर त्यस्तो भएर अनि कुरा आयो। अब के गर्नु, यो चिया यो थाल त कुचिएको रहेछ नि त। अनि हिजो रक्सी खाएर मैले त अनि भाँडा फालेँ रे, यो भाँडा पनि फालेँ रे, उता परतिरै फालेँ रे भनेको छ। के भएको हो, त्यस्तो भएको रहेछ। तपाईँहरूले त अब रक्सी खाँदैन होला हौ कि।